यदि तपाईँ खुसी चाहनुहुन्छ भने एकैछिन सुन्नुहोस् त।
अध्याय 14। प्रकृतिका तीन गुण। भगवानले भन्नुभयो, अब फेरि म तिमीलाई ज्ञानहरूमा श्रेष्ठ परम ज्ञान भन्दछु, जसलाई जानेर सम्पूर्ण मुनिहरूले परम पूर्णता प्राप्त गरे। यो ज्ञानमा स्थित भएर मानिसले मेरो दिव्य स्वभाव प्रकृतिलाई प्राप्त गर्न सक्दछ। यसरी ज्ञानमा स्थिर भएको मानिस न सृष्टि हुँदा उत्पन्न हुन्छ, न त प्रलय हुँदा विचलित हुन्छ। हे भारत, ब्रह्म नामक सम्पूर्ण भौतिक वस्तु नै जन्मेको स्रोत हो र मैले त्यही ब्रह्मलाई गर्भमा स्थापित गरिदिन्छु। यसरी सम्पूर्ण जीवात्माको जन्म सम्भव हुन्छ। हे कुन्तीपुत्र, यो भौतिक जगतमा जे जति पनि जीवन योनिहरू जन्म लिन सम्भव देखिएका छन्, ती सबै सबैको बीजदाता पिता म नै हुँ। यो तिमीले बुझ्नु पर्दछ। हे महाबाहु अर्जुन, भौतिक प्रकृति सत्व, रज र तम यी तीन गुणले युक्त छ। जब सनातन जीवात्माहरू यस प्रकृतिका सम्पर्कमा आउँछन्, ती गुणहरूले तिनलाई बद्ध बनाइदिन्छन्। हे निष्पाप अर्जुन, सतोगुण अन्य गुणहरूभन्दा पवित्रतम हुने हुनाले यो प्रकाशमय छ र यसले सबै पाप कर्महरूबाट मानिसलाई मुक्त गराउँदछ। अनि यस गुणमा अवस्थित व्यक्ति सुख र ज्ञान भावद्वारा बद्ध हुन्छ। हे कौन्तेय, असीमित आकांक्षा तथा तृष्णाद्वारा रजोगुणको जन्म हुन्छ। यसको कारणले शरीरधारी जीवात्मा सांसारिक कर्मका बन्धनमा बाँधिन्छ। हे भरतपुत्र, अज्ञानबाट उत्पन्न तमोगुण नै जीवात्माको मोह हो। पागलपन, आलस्य र निद्रा यसका प्रतिफल हुन्। यिनले जीवात्मालाई बाँध्दछन्। हे भरतपुत्र, सतोगुणले मानिसलाई सुखमा बद्ध गरिदिन्छ, रजोगुणले सकाम कर्ममा बद्ध गराउँछ र तमोगुणले ज्ञानलाई ढाकेर मानिसलाई पागलपनप्रति आबद्ध गराउँदछ। हे भारत, कहिले रजोगुण र तमोगुणलाई जितेर सतोगुण प्रमुख हुन्छ, कहिले रजोगुणले सतोगुणलाई र तमोगुणलाई पराजित गर्दछ र कहिले सतोगुण र रजोगुणलाई तमोगुणले पराजित गर्दछ। यसरी सधैँ प्रमुख बस्नका लागि गुणहरूमा प्रतिस्पर्धा भइरहन्छ। जब शरीरका सबै द्वारहरू ज्ञानका प्रकाशले प्रकाशित हुन्छन्, त्यस समय सतोगुण व्यक्त भएको अनुभव गर्न सकिन्छ। हे भरतवंशीमा श्रेष्ठ, रजोगुणको वृद्धि हुँदा अत्यन्त आसक्ति, सकाम कर्म, तीव्र प्रयत्न, अनियन्त्रित चाहना र आकांक्षा वृत्तिका लक्षणहरू देखा पर्दछन्। हे कुरुनन्दन, तमोगुणको वृद्धि हुँदा अन्धकार, निष्क्रियता, उन्मत्तता र मोह, भ्रम जस्ता कुराहरू प्रकट हुन्छन्। सतोगुणी मानिसले मृत्यु पश्चात महर्षिहरूको पवित्र तथा उच्च लोक प्राप्त गर्दछ। रजोगुणमा स्थित मानिसहरूले शरीर त्याग गरे पश्चात सकाम कर्मीहरूका बीचमा जन्म लिन्छ र तमोगुणमा शरीर त्याग गर्नेले पशु जगतमा जन्म पाउँदछ। पुण्य कर्मको फल शुद्ध हुन्छ र त्यसलाई सतोगुणी भनिन्छ। रजोगुणमा गरिएका कर्मको फल दुःखमयी हुन्छ र तमोगुणमा रहेर सम्पन्न गरिएका कर्मको फल मूर्खतापूर्ण हुन्छ। सतोगुणबाट वास्तविक ज्ञानको विकास हुन्छ, रजोगुणबाट लोभको विकास हुन्छ र तमोगुणबाट मूर्खता, पागलपन र मोह वा भ्रमको विकास हुन्छ। सतोगुणी व्यक्तिहरू क्रमशः माथिल्ला उच्च लोकहरूमा जान्छन्, रजोगुणीहरू यसै पृथ्वी लोकमा बस्दछन् र तमोगुणीहरू तलतिरको नारकीय लोकहरूमा जान्छन्। सम्पूर्ण काम गर्ने कर्ता जसले प्रकृतिका तीन गुणहरू बाहेक अरू कोही होइन भन्ने तथा राम्रोसँग देख्दछ, त्यसले सम्पूर्ण गुणहरूभन्दा पर रहेर परमेश्वरलाई जान्दछ र अन्त्यमा मेरो दिव्य स्वभावलाई प्राप्त गर्दछ।
भौतिक शरीरसँग सम्बन्धित प्रकृतिका यी तीन गुणहरूलाई पार गर्न सक्ने मानिस जन्म, मृत्यु, बुढ्यौली र त्यसबाट हुने कष्टबाट पनि मुक्त हुन सक्दछ र यसै जीवनमा अमृतत्व प्राप्त गर्न सफल हुन्छ। अर्जुनले सोधे, हे भगवान, कुन लक्षण देखेर हामी यो मानिस तीन गुणहरूभन्दा पर छ भनेर जान्न सक्दछौँ? त्यस्तो व्यक्तिको व्यवहार कस्तो हुन्छ र प्रकृतिका गुणहरूलाई उसले कसरी पार गर्दछ? भगवानले भन्नुभयो, जसले प्रकाश, आसक्ति र मोह जस्ता कुरा उपस्थित हुँदा तिनीहरूप्रति द्वेष वा घृणा पनि गर्दैन र फेरि वस्तुहरू लुप्त हुँदा यिनको चाहना पनि गर्दैन। भौतिक गुणहरूका यस सम्पूर्ण प्रतिक्रियाबाट जो अविचलित तथा निश्चल रहन्छ, केवल गुणहरू मात्रै क्रियाशील हुन्छन् भन्ने जानेर यो दिव्य र तटस्थ रहन्छ। सुख र दुःखलाई समान ठानेर जो आफैमा स्थित छ, जसले माटोको डल्लो, ढुङ्गो र सुनलाई समान दृष्टिले हेर्दछ। इच्छित र अनिच्छित अवस्था उपस्थित हुँदा जो समभावमा रहन्छ, जो धीर छ, जो निन्दा र प्रशंसा, मान र अपमानमा पनि समान रहन्छ, जसले शत्रु र मित्र दुवै पक्षप्रति समान व्यवहार गर्दछ, जसले सम्पूर्ण भौतिक क्रियाकलापको परित्याग गरेको छ, त्यस्तो व्यक्तिलाई प्रकृतिका गुणहरूदेखि पर रहेको भनिन्छ। जुनसुकै परिस्थितिमा पनि अविचलित भावले पूर्णतया भगवत भक्तिमा संलग्न हुने व्यक्ति भौतिक प्रकृतिका गुणहरूलाई तत्काल पार गरेर ब्रह्मको स्तरमा पुग्दछ। अमर, अविनाशी, शाश्वत र परम सुखको स्वाभाविक अवस्था रूप स्वरूप निराकार ब्रह्मको आधार म नै हुँ। यसरी श्रीमद् भागवत ग्रन्थ अन्तर्गत प्रकृतिका तीन गुण शीर्षक अध्यायको समाप्त भयो।
14। हवस् त, यो थियो श्रीमद् भगवद् गीता यथारूप अन्तर्गत अध्याय 14।